स्वागत छ।
धन्यवाद।
तपाईँ हिजोसम्म स्वतन्त्र हुँ म, जेनजी हुँ भनेर चाहिँ माइती घरमा कराउनु भयो, राष्ट्रिय सभागृहमा कराउनु भयो, तर अहिले प्रचण्ड पाथलाई अगाडि सार्नुभयो। किन सार्नुभयो?
यो क्वेसन आज ओखलढुङ्गाका जनताले पनि मलाई यही सोध्ने हो, तपाईँले पनि सोध्नुभयो, तपाईँप्रति विशेष आभारी छु। हिजो जेनजी अभियन्ताहरू पार्टीबाट सञ्चालित थिए। म आफै पनि विद्यार्थी सङ्गठनको अनुरासबीको जिल्ला अध्यक्षसहित केन्द्रीय सदस्य हो। त्यो बेलामा हामी राजीनामा नदिकन निरन्तर आन्दोलन गऱ्यौँ। जेनजी उमेर पुस्ता हो, पार्टीमा आफ्नो आस्था हुन्छ। पार्टीमा आस्था नभएका जेनजीहरू आज नयाँ पार्टीमा गए। म त पार्टीको मान्छे, पार्टीको मसँग त साधारण सदस्यता छ, विद्यार्थी सङ्गठनको चाहिँ
त्यति त्यो भाषणमा तपाईँले यसो भन्नुभएको थियो कि म स्वतन्त्र हुँ, म कुनै पार्टीमा छैन, म दुधले नुहाएको बिरालो हुँ भनेर भन्नुभएको थियो कि
म स्वतन्त्र कसरी हो भने पार्टीमा भएका सही कुराको।
ऋषि दाई ऋषि दाई भन्दै कराइरहनु भएको थियो। एकचोटि
ऋषि दाई त मोबाइल चिन्ह लिएर चुनाव जित्नुहुन्छ, जाउँला न तपाईँ म कार्यकक्षमा लिएर जान्छु म। तर अर्को कुरा के छ भने ऋषि धमला जतिको मान्छे पनि चाहियो, प्रचण्ड जतिको मान्छे पनि चाहियो। किन थाहा छ? ओखलढुङ्गामा अमीरबाबु गुरुङ सर्च गर्नु त एकचोटि, विकास योजनाका कुराहरू गर्नु, हामीले खोजेको विकास र सुशासन हो।
देखिरहेको छ नि अम्बीर बाबु गुरुङलाई त।
त्यही देखेर त हामी जेनजीहरू अमीरबाबु गुरुङको पक्षमा छौँ त। हाम्रो पार्टीमा अमीरबाबु गुरुङले चाहिँ एमालेको जिल्ला कमिटी अब अहिले त छैन, बामालेको जिल्ला कमिटी हो त्यो, अलिअलि रहल पहल छ, त्यो पनि एकतन्त्रीय शासन हो नि त।
बामाले भन्नुहुन्छ एघार सुनुवारलाई
यज्ञराज सुनुवारप्रति मेरो सम्मान थियो कुनै समय, तर आज सबै बामाले स्वीकारेर म छाती खुलेर भन्छु, बामाले सबै बाको निर्देशन लिने, त्यहाँबाट गएर हत्यारा आफै भन्ने, अहिले चाहिँ अनि राजनेता आफै भन्ने, यो स्वीकार्य छैन।
बामाले भइसक्नु भयो अहिले। बामाले
किन थाहा छ?
अवसरवादी भनिसके तपाईँलाई,
अवसरवादी हामीलाई भन्दैमा केही फरक पर्दैन, हाम्रो छाती ठुलो छ, हामी सबैलाई
जहाँ पाए जहाँ चाहिँ अवसर पाए त्यतैतिर कुद्ने सिद्धान्त छैन अरे।
विद्यार्थी सङ्गठनको नेता हो नि त। सिद्धान्त कसरी छैन? प्रचण्ड पथ छैन?
होइन, तपाईँहरूको चाहिँ सिद्धान्त छैन
विद्यार्थी सङ्गठन चलाएको हो नि त हामीले। विद्यार्थी ओखलढुङ्गामा जेनजी आन्दोलन कुन सङ्गठनले गर्यो त्यो कुरा हेक्का रहोस्, त्यो कुराको जवाफ म आफै दिन्छु। विद्यार्थी नेताहरू सबै हामी मिलेर एकीकृत हिसाबले गरेको हो,
भनिसकेपछि जेनजी आन्दोलन जति सबै नेताबाट परिचालित हुन्।
परिचालित हुन्। सुदन गुरुङ आज रासोपा जाँदाखेरि गाली नखाने, हामी प्रचण्ड पथ गर्दा गाली खाने, ठिक छ गाली गर्नुहोस्, तर गाली गर्नुहोस् म स्वीकार्छु, तर फागुन 21मा एउटा भोट चाहिँ तारामै हाल्नुहोस्, किनभने एउटा भोट त निर्णायक हो नि त। मेरो पनि एउटा भोट हो, तपाईँहरूको पनि एउटा भोट हो, एउटा भोट नै निर्णायक हुने हो। र हामीले कतिलाई सल्काउन सक्छौँ त्यो नेता बन्ने क्षमता हो।
अब पुरानाको दिन छैन अरे, नयाँ आउँछन् अरे त।
यो देशमा प्रचण्ड बाचुन्जेल जुल्फे सुल्फेहरूको काम छैन हजुर।
बालेन शाह आउँछन् अरे त। अब
प्रचण्ड आउन्जेलीसम्म शान्तिको एउटा सन्देश दिन, क्रान्तिको नायक हुँदै शान्तिको सन्देश दिने प्रचण्ड तपाईँलाई थाहा छ त।
बालेन शाहले शान्ति दिँदैनन्, देशलाई अराजक फैलाउँछन्।
प्रचण्डले घुमाइदिन्छन्, प्रचण्डले बाटामै घुमाइदिन्छन्, बालेन शाह आउँछन् सिंहदरबारमा फोटो खिच्लान्, चुनाव जितेर आयो भने फोटो खिच्लान्।
बालेन शाहले फोटो खिच्ने होइन, सारा झापाली सारा पूर्वतिर फोटो खिच्दै छन् सारा जनताहरूले।
होइन, झापाली पनि थाहा छ, ओखलढुङ्गेली पनि थाहा छ, स्याङ्जाली पनि थाहा छ हजुर। त्यहाँनिर जित्ने उम्मेदवार म तपाईँलाई भनिदिउँ झापा 5मा रञ्जित तामाङ तारा, रञ्जित तामाङ विद्यार्थी आन्दोलनको कमान्डर।
कसले जित्ने हो? रञ्जित तामाङ। उसको त नाम निशाना पनि छैन त, अहिले चर्चै छैन।
कसरी छैन? विद्यार्थी आन्दोलनको कमान्डर हो, अनुरासबी क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हो रञ्जित तामाङ। रञ्जित तामाङको लागि चाहिँ रञ्जित तामाङले हिजो अखिल क्रान्तिकारी हुँदै गर्दाखेरि कति विद्यार्थी नेता उत्पादन गरेर झापाका जनता त्यहाँको मर्दाको मलामी पनि हो रञ्जित तामाङ, बाँच्दाको जन्ती पनि हो। आज चुनावी प्रचार प्रसारमा पनि आज मलामी गरेर श्रद्धाञ्जली व्यक्त गरेको छ। जुल्फे सुल्फे हत्याराहरूको काम छैन क्या अब काम छ त प्रचण्ड पथ हो। देश सारा कम्युनिस्टहरू एकजुट हुन्छन्। नपत्ते आज ओखलढुङ्गालाई हेर्नु त, जीवी खड्का नेकपा एमालेको जिल्ला कमिटी अध्यक्ष निर्वाचित, आज सिङ्गो टोली यहाँ हुनुहुन्छ। जेनजी आन्दोलनको अगुवा ओखलढुङ्गाको म यहाँ छु भनेपछि अब
तपाईँ बाहेक कोही छैनन् ओखलढुङ्गामा। त्यसो भएदेखि जेनजी त तपाईँ बाहेक अरू कोही पनि छैनन्, ईश्वरी कार्की छैनन्।
ओखलढुङ्गामा अरू उम्मेदवार घुम्छन्।
त्यसो भएदेखि
ईश्वरी कार्की छन् होला, तर ऊ पनि पार्टीकै जेनजी हुन्, उज्यालो नेपाल पार्टीको जेनजी हुन्।
उम्मेदवार हुन् ओखलढुङ्गाको।
उम्मेदवार त जो पनि हुन पाउँछ नि, मैले पनि दिएको भए हुन् त। मलाई अमीर दाई चाहिँ एउटा पर्फेक्ट उम्मेदवार लागेर म उम्मेदवारी नदिकन बसेको,
त्यसो भएदेखि तपाईँ
सिधा कुरा। उम्मेदवारी म दिन नसक्ने थिइनँ नि त, म उम्मेदवारी दिन्थेँ, तर अमीर बाबु गुरुङ काका चाहिँ मलाई मन पर्यो क्या।
अहिले सबै उम्मेदवारहरू ओखलढुङ्गा एउटा निर्वाचनमा होमिएको छ।
तपाईँलाई मात्रै मन परेर हुन्न होला नि त, ओखलढुङ्गेवासीलाई नि मन पर्नु पर्यो होला नि।
हामी एउटा कमान्डर हो, मेरो आदरणीय दाइ जीवी दाई, म एउटा कमान्डर हो क्या। कमान्डरले चाहिँ अरूलाई सल्काउने हो जनतालाई। यसपालि ओखलढुङ्गामा ताराको विकल्प छैन। यो कुरा अघि प्रचण्ड कमरेडले बोल्नुभयो, माधव कमरेडले बोल्नुभयो र हामी बोल्दैछौँ।
भोलि त जसले पनि बोलिजान्छ नि, जनताले त्यसको खानुपर्ने होला नि।
जित्ने चाहिँ अमीर बाबु गुरुङले हो, बोल्ने चाहिँ मिडियामा बोल्ने हामी छौँ, जित्ने चाहिँ अमीर बाबु गुरुङले हो क्या। फेरि यो कुरा चाहिँ बुझ्नुपर्छ।
अमीर बाबु गुरुङले जित्नको लागि के के आधारहरू छन्, के के छन् आधार?
10 वर्षमा चाहिँ नेकपा एमालेलाई जसरी सल्काउँदै गर्दाखेरि एउटा कुशल सङ्गठन गर्नुभयो, त्यो कुशल सङ्गठक पनि हो। त्यहाँबाट 10 अर्ब बजेट अमीर बाबु गुरुङले लग्दै गर्दा त्यहाँको मतदाताले बुझिसकेको छ क्या। चिन्ह चिन्ह बाँकी छ। पहिला सूर्य थियो, अहिले तारा, तारा हामी चिनाउँछौँ, दिउँसै तारा तपाईँहरूले देख्नुहुन्छ।
हिजोसम्म पुरानालाई स्वीकारिँदैन भन्ने खालको कुरा मेरो अन्तर्वार्तामा गरिराख्नु भएको थियो। अहिले त यी पुरानै अनुहारलाई समर्थन गरिरहनु भएको छ। पुराना पार्टीलाई हामी नमस्कार गर्छौँ, कुनै हालतमा त्यता गइँदैन भन्ने खालको तपाईँको अभिव्यक्ति थियो हिजो। आज किन यस्तो गर्नु?
खुट्टै ढोक्न लागि परिरहनु भएको
नयाँलाई चाहिँ यस्तो छ, नयाँहरू अलिकति रवैया देखाउन थाले। नयाँहरूको केन्द्रीय सदस्यसँग म चुनाव लड्छु भनेर मैले घोषणा पनि गरेको थिएँ। नयाँहरूको केन्द्रीय सदस्य भन्दाखेरि र यता पुरानाहरूकोमा पनि नयाँ हो क्या। अमीर बाबु गुरुङ पुरानाहरूको पनि नयाँ उम्मेदवार हो, युवा होइन त अमीर बाबु गुरुङ।
तपाईँहरूको यसले युवा
58 वर्षको मान्छेलाई युवा भन्ने
58 वर्षको मान्छेलाई हामी युवा स्वीकार्छौँ, किनभने उसको भिजनै युवामा छ क्या। ऊ हामीसँग युवा जस्तो देखिनुहुन्छ।
हिजो एउटा कुरा गर्नुहुन्थ्यो, आज अलिकति फरक भएन त। तपाईँ त हामी युवालाई समर्थन गर्ने मान्छे भन्दै हुनुहुन्थ्यो, युवालाई रोज्छौँ, पुरानालाई चाहिँ नमस्कार है।
युवा उम्मेदवार 16 जना जिल्लाबाट हेरेको, 16 जना हेर्दाखेरि युवा त युवा, कुन किसिमको युवा देखियो क्या। हिजो स्वतन्त्र लड्छु भन्ने साथीहरू आज पार्टीबाट हुनुहुन्छ भने तपाईँहरूले धोका दिन सक्नुहुन्छ भने म पनि प्रचण्डको जातको मान्छे, तपाईँहरूलाई घुमाएरै धोका दिन्छु भनेर मैले दिएको हो च्यालेन्ज।
किशोरी कार्कीलाई जिताउनु पर्छ भनेर खुब लागि परिरहनु भएको थियो, के भयो बिचमा त?
किशोरी दिदीबिच सम्मान छ। मैले स्वतन्त्र जेनजीको जुत्ता लिएर उम्मेदवारी दिनु भन्दाखेरि उहाँले चिम रोज्नुभयो। भोलि कुलमान हेक्का रहोस्, यो मिडियाले चाहिँ यो ट्रायलै गर्दा पनि हुन्छ। कुलमान घिसिङ आउने भनेको प्रचण्ड ठाउँ हो। किन प्रचण्ड ठाउँ हो भने कुलमान घिसिङलाई हिजो बनाएको प्रचण्डले हो। मेरो नेता किशोरी कार्की, किशोरी कार्कीको नेता कुलमान घिसिङ। पहिलाको सन्दर्भ है, पहिलाको सन्दर्भमा मेरो नेता किशोरी कार्की, किशोरी कार्कीको नेता कुलमान घिसिङ, कुलमान घिसिङको नेता प्रचण्ड। भनेपछि म किन यत्रो बाटो घुम्छु, म सिधै प्रचण्डसित सम्बन्ध राख्छु नि, यत्रो बाटोमा घुम्दिनँ क्या।
तपाईँ जस्तो
अवसर पनि पाउँछ पछि सिधै गयो भनेदेखि।
अवसर सिधै जाँदाखेरि चाहिँ एउटा तागत हुन्छ, सिधै जाँदाखेरि घुमेर जानुभन्दा सिधै जान तागत हुन्छ।
जस्ता नयाँ युवाले विश्वराज पोखरेललाई किन समर्थन गर्नु भएन, किन कम्युनिस्ट नै रोज्नु भयो त?
उहाँ 31 वर्षपछि रुम्जाटा जानुभएको, मेरो गाउँको मान्छे, मैले त चिन्दिनँ, अनि किन रोज्नु? चिनेको मैले चिनेको अमीर बाबु गुरुङ,
के आधारमा चाहिँ तपाईँले अमीर बाबुलाई नै रोज्नु भयो त? के छ त्यस्तो आधार?
विकास प्रेमी, न्याय प्रेमी।
के गर्नुभयो ओखलढुङ्गाको लागि उहाँले ठ्याक्कै भन्नुभयो?
10 अर्ब हाम्रो सानिटारको अवस्था पहिला कस्तो थियो, रुम्जाटारको अवस्था कस्तो थियो, त्यहाँ भएका रिङ रोड, भौतिक पूर्वाधारका कुराहरू हिजो राज्यमन्त्री हुँदै गर्दा, प्रदेशको राज्यमन्त्री हुँदै गर्दा, पछि फुलमन्त्री हुँदै गर्दाखेरि गरेका क्रियाकलापले अमीर बाबु गुरुङ रोजेको।
ओखलढुङ्गा सालिटार मात्रै हो तपाईँले भनेको, त्यो स्थान मात्रै हो, अन्य स्थानीय तहको के छ अवस्था त्यो बुझ्नु भएको छ?
ओखलढुङ्गाका यस्तो छ, म एउटा मतदाता भएको हिसाबले मैले सानिटारको कुरा जोडेँ। समग्र ओखलढुङ्गामा तपाईँहरूलाई म स्वागत गर्न आतुर छु। एकपटक ओखलढुङ्गाको वृत्तचित्र पल्टाएर तपाईँ हामी सँगै हिँडेर ओखलढुङ्गाको विकास र समृद्धि हेरौँ।
एउटा पुल बन्न थालेको 10 वर्ष भइसक्यो, अहिलेसम्म सम्पन्न भएको छैन।
त्यो सम्पन्न हुने कुरामा अमीर बाबु गुरुङले अनुगमन गरिरहनु भएको छ, गलत कुराको खबरदारी गरिरहनु भएको छ। अब
होइन, एउटा पुल बन्न 10 वर्ष लाग्ने ठाउँ अमीर बाबु गुरुङले अझै पनि तपाईँ चाहिँ भन्दै हुनुहुन्छ कि खबरदारी गरिरहनु भएको छ भनेर।
बहिरेको पुलमा अहिलेसम्म कसै कोही नेताले खबरदारी गर्नुभएको छ भने म सबै नेताहरूलाई सम्मानसहित अगाडि राखेर भन्न चाहन्छु, त्यो अमीर बाबु गुरुङले गर्नुभएको छ।
प्रदीप सुनवार गइसक्यो त अस्ति मन्त्री भइसकिसकेपछि।
3 पटक उहाँको एउटा भाषण सुने मैले, 3 पटक चाहिँ जनताको लागि मन्त्री हुनुपर्ने थियो, आफ्ना लागि भएँ, अब फेरि चौथो पटक भएको छु भन्नुहुन्छ। यस्ता रवैया शैली हामीलाई मन पर्दैन।